अब नयाँ स्ट्यान्डर्ड एउटा हेरौँ। हाम्रो यो अडिट कन्क्लुजन एन्ड रिपोर्टिङ सम्बन्धी टाइटलभित्र पर्छ, 700 सिरिजभित्रको छ। NSA 720 comparative information corresponding figures and comparative financial statement भन्ने यसको के रहेको छ भन्दा टाइटल रहेको छ। के रहेछ टाइटल भन्दा comparative information dash corresponding figures and comparative financial statement भन्ने NSA 710 रहेछ। हामीले पढेको के थियो भन्दा एउटा स्ट्यान्डर्डमा NSA 510मा चाहिँ इनिसियल अडिट इन्गेजमेन्ट, अडिटर चाहिँ कुनै एन्टिटीको अडिट गर्नका लागि फर्स्ट टाइम इन्गेज हुँदैछ भने उसले के के कुरा भेरिफाई गर्नुपर्ने भन्ने कुरा थियो। ओपनिङ ब्यालेन्स भेरिफाई गर्नुपर्ने, अनि प्रिभियस इयर पिरियडमा चाहिँ ओपनिङ मोडिफाइड भएको रहेछ भने के गर्ने, र चाहिँ प्रिभियस पिरियडमा अकाउन्टिङ पोलिसिजहरू के के चेन्ज भएको रहेछ भने त्यसका सम्बन्धमा के कसरी गर्ने भन्ने कुरा थियो। त्यो चाहिँ केमा भन्दाखेरि NSA 510मा। NSA 710मा चाहिँ के हो भन्दाखेरि कम्पेरेटिभ इन्फर्मेसन भनेको चाहिँ यो चाहिँ प्रिभियस इयरमा आफैले गरे पनि अरूले गरे पनि कम्पेरेटिभ इन्फर्मेसनका सम्बन्धमा चाहियो है त। करेस्पोन्डिङ फिगर भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि 2025 यता 2024 भनेर आएको हुन्छ नि, हो यो 2024 यो करेस्पोन्डिङ यो कम्पेरेटिभ इन्फर्मेसनका सम्बन्धमा यो त जहिले पनि आउँछ नि त। मैले लास्ट इयरको यही इन्टिटीको अडिट गरे पनि आउँछ नगरे पनि आउँछ। यी सबै कुरामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो विषयमा चाहिँ NSA 710 comparative information भन्नेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डिल गर्छ। यसले चाहिँ अडिटरलाई गाइडलाइन प्रोभाइड गर्छ। अब हामीले के जानौँ भन्दा NSA 510ले फर्स्ट टाइम अपोइन्टमेन्ट भएको अडिटरले ओपनिङ ब्यालेन्सेस के कसरी भेरिफाई गर्ने भनेर सिकाउँछ है। आफूले काम गर्न अघि आफूसँग आएका ब्यालेन्सेस ओपनिङ ब्यालेन्सेसहरू ठिक भए नभएको कुरा के गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ भने अनि मात्रै अरू काम थाल्नुपर्छ भनेर NSA 510ले सिकाएको थियो हामीलाई। अब यहाँ NSA 710मा चाहिँ सम्पूर्ण के भन्छ भन्दा सम्पूर्ण फाइनेन्सियल स्टेटमेन्ट कम्प्यारेटिभ हुनुपर्छ। मतलब सम्पत्ति दायित्व आम्दानी खर्च सबै कुरा कम्प्यारेटिभ इन्फर्मेसन जति पनि आउनुपर्छ। फेरि पनि के हो भन्दाखेरि प्रायर पिरियडको सम्पूर्ण इन्फर्मेसन यो पिरियडका लागि त रेलेभेन्ट भयो, यो पिरियडको फाइनेन्सियल स्टेटमेन्टले पनि बोकी ल्याउँछ। प्रायर पिरियडमा जे जति इन्फर्मेसनहरू थिए ती इन्फर्मेसनहरू त यो पिरियडमा पनि फाइनेन्सियल स्टेटमेन्टमा बोकी आउँछन्। त्यो भइसकेपछि NSA 10ले मेनले के सिकाउन खोजेको छ भन्दाखेरि कम्प्यारेटिभ इन्फर्मेसनमा कुनै मिसस्टेटमेन्ट पो थियो कि, कम्प्यारेटिभ इन्फर्मेसनमा वा करेस्पोन्डिङ फिगरमा कुनै मिसस्टेटमेन्ट पो थियो कि होइन, अनि कुनै स्कोप लिमिटेसन पो भएको थियो कि लास्ट इयरमा करेस्पोन्डिङ फिगरमा, यी कुराहरू चाहिँ के छ भनेदेखि त्यस्तो यो इयरमा बसेर प्रिभियस इयरको करेस्पोन्डिङ डाटालाई हेर्दा त्यो पिरियडमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ मिसस्टेटमेन्ट, स्कोप लिमिटेसन आदि इत्यादि कुराहरू देखियो भनेदेखि अब कसरी डिल गर्ने भन्ने कुरा यो स्ट्यान्डर्डले बताउँछ है। अब NSA 710मा हामीले जानौँ करेस्पोन्डिङ फिगरका बारेमा के कसो भनेको छ भनेर हामीले जानौँ है त। पहिलो कुरो के छ भन्दाखेरि NSA 10ले के भन्यो भन्दा how to deal with misstatement or scope limitation in comparative information. Last इयर्सको फिगरमा चाहिँ मिसस्टेटमेन्ट वा स्कोप लिमिटेसन पत्ता लाग्यो, कहिले पत्ता लाग्यो, योपालि लाग्यो भनेदेखि अब त्यसलाई के गर्ने भन्ने कुरा भयो। Only relevant amount or disclosure are presented भनेको चाहिँ के छ भन्दाखेरि करेस्पोन्डिङ फिगरमा के गरिन्छ भन्दा रिलेटेड अमाउन्ट र डिस्क्लोजर मात्रै प्रेजेन्ट गरिन्छ भन्ने भयो। अब करेस्पोन्डिङ फिगरमा चाहिँ के राखेको छ, दुईवटा सिचुएसन हुनसक्छ। कस्तो भन्दाखेरि सबै के गरेको छ भन्दाखेरि रेलेभेन्ट इन्फर्मेसन र डिस्क्लोजरलाई मात्रै प्रेजेन्ट गरेको छ करेस्पोन्डिङ फिगरमा, सबै डिटेलहरू दिएको छैन भनेदेखि त्यसका सम्बन्धमा त्यसरी करेस्पोन्डिङ रेलेभेन्ट इन्फर्मेसन अमाउन्ट र डिस्क्लोजर मात्रै प्रेजेन्ट गरेको अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ अडिटरले आफ्नो रिपोर्टमा के कसरी उल्लेख गर्छ भन्ने कुरा जानौँ है त। लास्ट इयरमा के भएर रहेछ भन्दाखेरि चाहिँ ओपन एन्ड मोडिफाई भएको रहेछ। कुनै पनि कारणले होस्, कुनै कारणले होस् लास्ट इयरमा के भएर रहेछ, ओपन एन्ड मोडिफाई भएको रहेछ। लास्ट इयरको अडिटरले आफै पनि हुनसक्छ लास्ट इयरको अडिटर, वा चाहिँ अरू मान्छे पनि हुनसक्छ जसले गरेको भए पनि लास्ट इयरको ओपन एन्ड के भएको रहेछ, मोडिफाइड भएको रहेछ भनेदेखि जे विषयमा त्यो लास्ट इयरको चाहिँ ओपन एन्ड मोडिफाई भएको हो त्यो इस्यु के भइसकेको छ भन्दाखेरि रिजल्भ भइसक्यो। लास्ट इयरको इस्यु चाहिँ रिजल्भ भइसकेको छ भनेदेखि यो इयरमा चाहिँ के गर्नु पर्यो, ओपन एन्ड मोडिफाइड दिनु पर्यो। होइन लास्ट इयरको रिजल्भ चाहिँ के अरे लास्ट इयरको इस्यु चाहिँ अहिलेसम्म पनि रिजल्भ भएको छैन र त्यो म्याटर चाहिँ स्टिल रेलेभेन्ट छ लास्ट इयरकोसँग चाहिँ जुन म्याटरले चाहिँ ओपिनियन मोडिफाई भएको थियो त्यो ओपिनियन मोडिफाई हुनको कारण अहिलेसम्म पनि के छ भन्दाखेरि चाहिँ रेलेभेन्ट छ भनेदेखि मोडिफाइड ओपिनियन एक्सप्रेस गर्नु पर्यो। के भनेर भन्दाखेरि ओपिनियन चाहिँ मोडिफाइड नै दिने भयो। अदर के हुने भयो, बेसिस फर मोडिफाइड ओपिनियनमा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ बेसिस अफ मोडिफाइड ओपिनियनमा चाहिँ बोथ पिरियडलाई रेफरेन्स दिनु पर्यो। किन भन्दाखेरि लास्ट इयरमा पनि तिम्रो यो चाहिँ के भन्छ भन्दाखेरि लास्ट इयरको इस्यु रिजल्भ नभएको कारणले यो पालि पनि के गरिएको छ भन्दाखेरि त्यो इस्यु रेलेभेन्ट भएको कारणले गर्दाखेरि यो पालिको पनि यो ओपिनियन मोडिफाइड गरिएको छ भनेर लेख्नु पर्यो अरे बेसिस फर ओपिनियनमा। अब लास्ट इयरको चाहिँ के छ भन्दाखेरि ओपिनियन मोडिफाइड के अरे लास्ट इयरको ओपिनियन मोडिफाई गर्नुपर्ने इस्यु चाहिँ के भएको छ, रिजल्भ भएको छैन, तर यो पिरियडमा चाहिँ के छैन, रेलेभेन्ट छैन भनेदेखि स्टिल के हुने भयो, ओपिनियन चाहिँ मोडिफाइड नै हुने भयो। किन भन्दाखेरि चाहिँ अब बेसिस फर ओपिनियन चाहिँ किन दिनु पर्यो भन्दाखेरि लास्ट इयरको रिजल्ट चाहिँ लास्ट इयरको इस्यु चाहिँ रिजल्भ नभएको साथै त्यस्तो रिजल्भ त्यस्तो इस्यु यो पिरियडमा रेलेभेन्ट नभएको तर फाइनेन्सियल स्टेटमेन्ट कम्पेरेबल नहुने भएका कारणले गर्दाखेरि यो के हो भन्दाखेरि हामीले मोडिफाइड ओपिनियन इस्यु गरेका छौँ भनेर चाहिँ इस्यु गर्नुपर्ने भन्ने कुरा भयो है। एनएसए 710 मा के भन्छ भन्दाखेरि करेस्पोन्डिङ फिगरमा चाहिँ के गरेको छ भन्दाखेरि वानली रेलेभेन्ट इन्फर्मेसन वा डिस्क्लोजरहरू चाहिँ प्रेजेन्ट गरेको छ। त्यस्तो अवस्थामा के गर्नु पर्यो भन्दाखेरि लास्ट इयरको चाहिँ ओपन एन्ड के गरेको छ, मोडिफाइड गरेको छ। Last year open end modify गर्नुपर्ने कारण जुन इस्यु थियो त्यो इस्यु अहिलेसम्म पनि अहिले रिजल्भ भइसकेको छ भनेदेखि के गर्नु पर्यो, अहिलेको ओपन एन्ड अनमोडिफाइड ओपन एन्ड दिनु पर्यो, unmodified open end regarding corresponding figure हैन। अब लास्ट इयर्सको चाहिँ के छ भन्दाखेरि चाहिँ लास्ट इयर्सको चाहिँ ओपन एन्ड मोडिफाई गर्नुपर्ने कारण यो पिरियडमा पनि स्टिल अलाइभ, स्टिल रेलेभेन्ट छ भनेको यो पिरियडमा पनि रिजल्भ भइसकेको छैन, स्टिल के छ भन्दा रेलेभेन्ट छ भनेदेखि ओपन एन्ड मोडिफाई गर्नु पर्यो। रिजन के दिनु पर्यो, लास्ट इयरलाई अहिलेलाई दुईतिरलाई के गर्नु पर्यो भन्दाखेरि बेसिस फर मोडिफाइड ओपन एन्डलाई केमा रिफरेन्स दिने भन्दा लास्ट इयरको ओपन एन्ड मोडिफाई भएकाले यो पालि पनि ओपन एन्ड मोडिफाइड गरियो भनेर हामीले बताउनु पर्दछ। अब अर्को कन्डिसन के हो भन्दाखेरि लास्ट इयर जे कुरामा इस्यु भएको थियो त्यो जे कुराले गर्दाखेरि ओपन एन्ड मोडिफाइड भएको थियो त्यो ओपन एन्ड मोडिफाई हुनुको कारण रिजल्भ चाहिँ भएको छैन, तर यो पालि के पनि रेलेभेन्ट पनि छैन भने स्टिल के हुने भयो भन्दाखेरि फाइनेन्सियल के अरे ओपन एन्ड चाहिँ मोडिफाइड हुने भयो, किन भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट कम्पेरेबल छैन भनेर है त। त्यहाँदेखि के भयो भन्दाखेरि लास्ट इयरको चाहिँ ओपन एन्ड अनमोडिफाइड इस्यु भएको रहेछ। लास्ट इयरको अडिटरले के गर्यो भन्दाखेरि अडिट गर्यो अनि उसले ओपन एन्ड इस्यु गर्यो, वा भनौँ म आफैले लास्ट इयरको अडिट गरेको थिएँ, मैले ओपन एन्ड इस्यु गर्दाखेरि अनमोडिफाइड ओपन एन्ड इस्यु गरेको थिएँ, मैले यो पालि पनि आफैले अडिट गर्दैछु या अरू कसैले गरेको थियो लास्ट इयर, मैले अहिले अडिट गर्दैछु। अहिले आएर हेर्दाखेरि चाहिँ के चाहिँ भयो भन्दा त्यो करेस्पोन्डिङ फिगरमा चाहिँ के हो भन्दाखेरि चाहिँ मिसस्टेट भएको पत्ता लाग्यो। ती करेस्पोन्डिङ फिगरहरू मिसस्टेट भएको छन् भन्ने पत्ता लाग्यो भनेदेखि अब के गर्नु पर्यो भन्दाखेरि प्रायर पिरियडको फाइनेन्सियल र अडिट रिपोर्टलाई के गर्नु पर्यो, एमेन्ड गर्न र रिइस्यु गर्नका लागि भन्नु पर्यो। लास्ट इयरको अडिटरले अनमोडिफाइड ओपन एन्ड दिएको रहेछ र अहिलेको अडिटरले चाहिँ त्यो करेस्पोन्डिङ फिगरको चेक गर्दै गर्दा मिसस्टेटमेन्ट पत्ता लगायो भनेदेखि अहिलेको अडिटरले के गर्नु पर्यो, म्यानेजमेन्टलाई भन्नु पर्यो तपाईँ फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर्नुहोस् र त्यो एमेन्ड गरेको फाइनेन्सियल स्टेटमेन्ट अडिटर समक्ष लगेर दिनुहोस् र अडिटरलाई पनि उसको ओपन एन्ड के गर्नु भन्दा अडिट रिपोर्ट के गर्नु, एमेन्ड गरेर रिइस्यु गर्नका लागि भन्नुहोस् भनेर भन्नु पर्यो है। त्यसरी भने अहिलेको अडिटरले जे जे भनेको त्यही त्यही पो गर्थ्यो त। म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्ट पनि एमेन्ड गर्यो, त्यो अडिटरले पनि आफ्नो अडिट रिपोर्ट एमेन्ड गर्यो, रिइस्यु भयो भनेदेखि सबै कुरा सल्भ भयो। लास्ट इयरको कुरो लास्ट इयरकै अडिटरले सकायो भनेदेखि योपालि त केही समस्या भएन, अनमोडिफाइड ओपिनियन देऊ। के का सम्बन्धमा भन्दाखेरि करेस्पोन्डिङ फिगरका सम्बन्धमा तिमीले ओपिनियन मोडिफाई गरिरहनु परेन भन्ने कुरो हो फर्स्ट। नेक्स्ट केस के हो, लास्ट इयरको अडिटरले ओपिनियन दियो, अनमोडिफाइड ओपिनियन दियो, यसपालि अडिट गर्दै गर्दा करेस्पोन्डिङ फिगरमा चाहिँ के पत्ता लाग्यो भन्दाखेरि चाहिँ समस्या छ, मिसस्टेटमेन्ट भएको पत्ता लाग्यो। अब त्यस्तो भएपछि के गर्यो, म्यानेजमेन्टलाई रिक्वेस्ट गर्यो, के गर्नलाई फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर, अनि त्यो एमेन्ड गरेको फाइनेन्सियल स्टेटमेन्ट लगेर अडिटरलाई देखाऊ, तिम्रो लास्ट इयरको अडिटरलाई। त्यो लास्ट इयरको अडिटरलाई के भन भन्दाखेरि तिम्रो अडिट रिपोर्ट पनि के गर, रिइस्यु गर भनेर भन भन्यो है। त्यस्तो गरिदियो भनेदेखि लास्ट इयरको चाहिँ के भयो भन्दाखेरि करेस्पोन्डिङ फिगर रिस्टेट गर्यो। अब के भयो भन्दाखेरि त्यो म्यानेजमेन्टले लास्ट इयरको फाइनेन्सियल स्टेटमेन्ट चाहिँ के गरेन भन्दाखेरि चाहिँ एमेन्ड गरेन। लास्ट इयरको अडिटरले उसको ओपिनियन पनि के गरेन भन्दाखेरि मोडिफाई गरेन, ऊ चाहिँ एमेन्ड गरेन भनेदेखि के भयो भन्दाखेरि करेस्पोन्डिङ फिगर त एमेन्ड गर्न सक्यो नि त, करेस्पोन्डिङ फिगर चाहिँ रिस्टेट गर्देऊ न त। लास्ट इयरको तिमीले त्यसरी इस्यु गर्न सकेनौ, एमेन्ड गर्न सकेनौ भने यो पालिको चाहिँ 2025 र 2024 भन्ने छ नि त, यो जो 2024 वालाको चाहिँ फिगर रिस्टेट गरेर एक्चुअल हुनुपर्ने फिगर के हो त्यो राख्देऊ न त भन्यो। ठिक छ, त्यो त राखिदिन्छु भन्छ म्यानेजमेन्ट भन्छ भनेदेखि अनमोडिफाइड ओपिनियन दिन पाइयो, ओपिनियन अनमोडिफाइड दिन पाइयो, तर इम्फासाइज अफ म्याटर प्याराग्राफ चाहिँ राख्नुपर्छ भन्ने कुरो हो। के हो भन्दाखेरि गर्नुपर्ने के हो भन्दा लास्ट इयरमा समस्या आयो भनेदेखि लास्ट इयरको फाइनेन्सियल स्टेटमेन्टलाई रिस्टेट गर्ने, लास्ट इयरको अडिटरले चाहिँ नयाँ उसले ओपिनियन पनि रिइस्यु गर्ने गर्नुपर्ने। गर भन्दाखेरि ठिक छ, यो पालिको अडिटरले त्यो ओपिनियन अनमोडिफाइड दिन सक्नुभयो, होइन गरेन भनेदेखि के गर्न सक्यो अल्टरनेटिभ भन्दाखेरि चाहिँ तिम्रो करेस्पोन्डिङ फिगर चाहिँ चेन्ज गर्न त भन्दाखेरि ल हुन्छ नि त करेस्पोन्डिङ फिगर चेन्ज गरिदिन्छु भन्दाखेरि अनमोडिफाइड ओपिनियन, किनभने लास्ट इयरको चाहिँ कुरो त मेरो करेस्पोन्डिङ डाटामा आउने कुरो त ठिक छ त, अब मैले यो पालिको त ठिकै गरेको छु, लास्ट इयरको पनि मैले मेरो फिगरमा आउने कुरा त मैले उ नै गरेको छु, करेक्ट नै गरेको छु भन्दाखेरि यहाँनिर चाहिँ युजर नझुक्याउनु भनेर इम्फासाइज अफ म्याटर प्याराग्राफ एउटा हाल्नु पऱ्यो। होइन लास्ट इयरको अडिट पनि म त्यो एमेन्ड पनि गर्दिनँ, फाइनेन्सियल स्टेटमेन्ट पनि अडिटरले पनि गरेन, अनिखेर म चाहिँ यो करेस्पोन्डिङ फिगर पनि चेन्ज गर्दिनँ भन्छ म्यानेजमेन्ट भने त्यति बेला चाहिँ के गर्नुपर्छ, ओपिनियन मोडिफाइड गर्नुपर्छ। किन भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट कम्पेरेबल भएन, त्यही कारणले गर्दाखेरि ओपिनियन मोडिफाई गर्नुपर्छ भन्ने कुरो भयो है। ल यो कुरा भयो करेस्पोन्डिङ फिगरका सम्बन्धमा के गर्ने भन्ने कुरा भयो। करेस्पोन्डिङ फिगरमा चाहिँ के गरेको छ भन्दाखेरि रेलेभेन्ट अमाउन्ट मात्रै प्रेजेन्ट गरेको छ वा डिस्क्लोजर गरेको छ। करेस्पोन्डिङ फिगरका सम्बन्धमा चाहिँ के छ, लास्ट इयर नै मोडिफाइड ओपिनियन दिएको छ, त्यो लास्ट इयर मोडिफाइड ओपिनियन दिएको इस्यु यसपालि रिजल्भ भइसक्यो, अनमोडिफाइड ओपिनियन दियो। लास्ट इयर मोडिफाइड गर्नुपर्ने रिजन चाहिँ इस्यु अहिलेसम्म पनि के भएको छैन, रिजल्भ भएको छैन, तर योपालि रेलेभेन्ट छैन, होइन स्टिल रेलेभेन्ट छ भनेदेखि मोडिफाइड ओपिनियन नै दिनु पऱ्यो। बेसिस फर मोडिफाइड ओपिनियनलाई लास्ट इयरको ओपिनियन मोडिफाइड गर्नु परेको कारणलाई रिफर गर्ने होइन। म्याटर चाहिँ रिजल्भ भयो, यो चाहिँ रेलेभेन्ट छैन, योपालि इस्यु रिजल्भ पनि भएको छैन, म्याटर रेलेभेन्ट भएको छैन, स्टिल के हुन्छ भन्दाखेरि चाहिँ मोडिफाइड नै ओपिनियन हुन्छ, किन भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टका इन्फर्मेसनहरू कम्पेरेबल भएन। अब अर्को के भन्दाखेरि लास्ट इयर के भयो, अडिट गर्यो, अडिट सक्यो, अडिटरले घर गइसक्यो, ऊ चाहिँ अनिखेर अर्को के भएर रहेछ भन्दाखेरि चाहिँ उसले अनमोडिफाइड ओपिनियन गरेको दिएर गएको रहेछ। अहिले अडिटरले लास्ट इयरको करेस्पोन्डिङ फिगर हेर्दाखेरि मिसस्टेटमेन्ट भएको पत्ता लगायो, के गर्ने अब म्यानेजमेन्टलाई भन्ने जाऊ न यो फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर, अनिखेर त्यो फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गरेको फाइनेन्सियल स्टेटमेन्ट लगाएर प्रिभियस अडिटरलाई दियो, अडिटरले चाहिँ के छ उसले पनि रिपोर्ट एमेन्ड गर भन्दाखेरि ओके अनमोडिफाइड ओपिनियन दिने होइन। लास्ट इयरको त्यसरी त्यो अडिटरले के अरे लास्ट इयरको फाइनेन्सियल स्टेटमेन्ट नै अमेन्ड गर्न म्यानेजमेन्टले पनि मानेन, अडिटरले मानेन, या दुइटैले मानेन भनेदेखि अब के गर्ने भन्दाखेरि ठिक छ तिमीहरूले मानेनौ भने मानेनौ, अहिलेको करेस्पोन्डिङ फिगरमा चाहिँ त्यो के गर्दैौ न त भन्दाखेरि अमाउन्ट चाहिँ रिस्टेट गरेर राख्दैौ न त भन्दाखेरि ओके भन्छ म्यानेजमेन्टले। भन्दाखेरि हाम्रो पिरियडको त दुइटै डाटा ठिक छन् भनेदेखि के गर्नु पऱ्यो, अनमोडिफाइड ओपिनियन दिनु पऱ्यो, इम्फासाइज अफ म्याटर प्याराग्राफ चाहिँ राख्नु पऱ्यो। होइन अब चाहिँ अर्को के छ भन्दाखेरि करेस्पोन्डिङ फिगर चाहिँ एमेन्ड गर्न चाहेन म्यानेजमेन्टले, त्यो करेस्पोन्डिङ फिगर पनि गर्न मान्दैन भन्दाखेरि चाहिँ के गर्नु पऱ्यो, ओपिनियन फिगर के अरे मोडिफाइड ओपिनियन गर्न, ओपिनियन मोडिफाई गर्नु पऱ्यो, किन भन्दाखेरि ल्याक अफ कम्प्यारेबिलिटी भएका कारणले। यो चाहिँ कन्डिसन के भन्दाखेरि कम्प्यारेटिभ फाइनेन्सियल स्टेटमेन्ट। अघि चाहिँ के थियो भन्दा कम्प्यारेटिभको लागि करेस्पोन्डिङ फिगर, रेलेभेन्ट इन्फर्मेसन र डिस्क्लोजरहरू मात्रै इन्क्लुड गरेको थियो। यसमा चाहिँ सबै फाइनेन्सियल इन्फर्मेसनहरू के गर्छ भन्दाखेरि करेन्ट पिरियडसँग कम्प्यारेबल हुने गरी सब फाइनेन्सियल इन्फर्मेसनहरू इन्क्लुड गरिदिन्छ यस्तामा। यदि करेन्ट कम्प्यारेटिभ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ all information comparable to current periods are presented, यस्तो अवस्थामा सम्पूर्ण फाइनेन्सियल स्टेटमेन्टलाई नै राखिदिएको हुन्छ कम्प्यारेबल होस् हुनका लागि।
यदि करेन्ट ओपिनियन यदि के भयो भन्दाखेरि लास्ट इयरको त ओपिनियन अडिट गरेर गइसक्यो अडिटर, अब यो पालि अडिट गर्दै गर्दाखेरि लास्ट इयरको फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ करेन्ट अडिटरको करेस्पोन्डिङ फिगरमा कम्पेरेटिभ फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा चाहिँ के भयो भन्दाखेरि लास्ट इयर जे ओपिनियन इस्यु गरेको थियो त्योभन्दा डिफ्रेन्ट ओपिनियन आयो भनेदेखि यदि current opinion is different from last year's opinion, आफैले गरेको पनि हुनसक्छ अरू पनि हुनसक्छ है त। यसरी हेर्दाखेरि भनेको चाहिँ के भन्दाखेरि कम्पेरेटिभ इन्फर्मेसनका सम्बन्धमा अर प्रायर इयरको फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा अडिटरको जे ओपिनियन आयो हिजो त्यो चाहिँ उसले के गरेर गरिसक्यो भन्दाखेरि इस्यु गरेर गइसक्यो। हिजो अर्को चाहिँ हिजो इस्यु गरेको ओपिनियनमा चाहिँ योपालि अहिले योपालिको अडिट गर्दै गर्दा लास्ट इयरको पनि फाइनेन्सियल स्टेटमेन्ट यता हेरिन्छ, किन भन्दा सबै इन्फर्मेसनहरू राखेको छ। त्यसरी सबै इन्फर्मेसनहरू राख्दै गर्दा हेर्दै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ यो इयरमा बसेर लास्ट इयरको हेर्दाखेरि त त्यहाँ त के भएर रहेछ, मिस स्टेटमेन्ट भएको रहेछ भन्ने लाग्यो। प्रायर पिरियडको फाइनेन्सियल स्टेटमेन्ट अनि अडिट रिपोर्ट एमेन्ड गरेर के गर्नु पर्यो भन्दाखेरि prior period audit report and financial is not amended. Prior period audit report के भयो भन्दाखेरि र फाइनेन्सियल स्टेटमेन्ट एमेन्डेड गरेर चाहिँ इस्यु गरिदियो भनेदेखि के हुने भन्दाखेरि इस्यु गर्यो भने करेन्ट इयरको अडिटरले करेन्ट पिरियडको फाइनेन्सियलमा मात्रै आफ्नो ओपिनियन दिन्छ। लास्ट इयरको त मिलिसक्यो त, लास्ट इयरको के भयो फाइनेन्सियल स्टेटमेन्ट पनि एमेन्ड भयो, अडिटर ओपिनियन पनि एमेन्ड भयो, अडिट रिपोर्ट पनि भनेदेखि प्रायर पिरियडका बारेमा यो पालिको अडिटरले केही पनि भन्दैन, करेन्ट पिरियडको मात्रै ओपिनियन गर्दछ। अदर म्याटर प्याराग्राफहरूले के गर्न सक्छ भन्दा audit reason for different opinion, पहिलेको अडिट रिपोर्टमा र अहिलेमा चाहिँ किन फरक भयो त भन्दा करेन्ट इयरको अडिटरले करेन्ट इयरको करेन्ट पिरियडको फाइनेन्सियल स्टेटमेन्टमा मात्रै आफ्नो ओपिनियन राख्दछ। पहिलेकोमा किन नबोलेको भन्दा जे बोल्न चाहन्थ्यो त्यो त पहिलेको अडिटरले उसैले बोलिसक्यो, पहिलेको फाइनेन्सियल स्टेटमेन्टले नै पहिलेकै अडिटरले उसले एमेन्ड गरिसक्यो नि त। अदर म्याटर प्याराग्राफ पनि के आउँछ भन्दा आउँदैन। किन भन्दा जसले काम बिगारेको उसैले सपारेर गइसक्यो त पहिलेकैले भन्दाखेरि यसमा थप हामीले केही किचालो गरिरहनु परेन। यो चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ यसमा अदर म्याटर प्याराग्राफ पनि आएन। होइन, अडिटरले चाहिँ के भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट पनि एमेन्ड भएन, अडिट रिपोर्ट पनि एमेन्ड भएन भनेदेखि चाहिँ इस्यु गरिएन भनेदेखि जे थियो त्यही छोडियो भन्दाखेरि करेन्ट अडिटरले चाहिँ के गर्छ भन्दाखेरि बोथ पिरियडमा चाहिँ ओपिनियन इस्यु गर्दछ। करेन्ट इयरको अडिटरले बोथ पिरियडको फाइनेन्सियल स्टेटमेन्टमा आफ्नो ओपिनियन इस्यु गर्दछ। अदर म्याटर प्याराग्राफ आउने भयो, किन आउने भयो भन्दाखेरि current auditor may refer to adjustment in audit report, optional पनि भयो। अदर म्याटर प्याराग्राफ आउने भयो किनभने डिफ्रेन्ट ओपिनियन किन आयो भन्ने कुरा बुझाउनु पर्ने भयो। यो चाहिँ अब हाम्रोमा सबै फाइनेन्सियल इन्फर्मेसनहरू चाहिँ इन्क्लुड गर्ने चलन छैन खासमा, यो अमेरिकन तिर चाहिँ यो बढी चलन छ अरे भन्ने सुनेको हो है। यहाँ चाहिँ के छ चलन भन्दाखेरि करेस्पोन्डिङ फिगरहरू, रेलेभेन्ट इन्फर्मेसन डिस्क्लोजरहरू मात्रै राख्ने चलन छ। त अब राखिहालेछ कसैले भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि लास्ट इयरको फाइनेन्सियल इन्फर्मेसन भनेको लास्ट इयरको पनि इन्फर्मेसन सबै एनालाइसिस गर्दा यो पालि के भयो भन्दाखेरि डिफ्रेन्ट ओपिनियन आयो भनेदेखि फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर्न भन्ने अडिटरलाई भन्ने उसले गरिदियो भने ठिकै छ, यो पिरियडमा मात्रै कमेन्ट गर्ने होइन भनेदेखि के गर्नु पर्यो, दुइटै पिरियडमा कमेन्ट गर्नु पर्यो भन्ने कुरा आयो। एनएसए 710 ले के भन्दो रहेछ भन्दा कम्पेरेटिभ फिगरका सम्बन्धमा अडिटरको रेस्पोन्सिबिलिटी के हुने भन्दो रहेछ। एकदम सामान्य तरिकाले बुझौँ, जति अप्ठ्यारो बनायो त्यति अप्ठ्यारो हुन्छ, जति सजिलो गरी बुझ्यो त्यति सजिलो हुन्छ। के बुझौँ भन्दा करेस्पोन्डिङ फिगरमा चाहिँ के गरेको छ भन्दाखेरि ओन्ली रेलेभेन्ट अमाउन्ट मात्रै इन्क्लुड गरेको छ, डिस्क्लोजर मात्रै इन्क्लुड गरेको छ। म्याक्सिमम चाहिँ हाम्रोतिर पनि यही हुन्छ, रेलेभेन्ट अमाउन्ट र रेलेभेन्ट डिस्क्लोजरहरू मात्रै प्रेजेन्ट गरिन्छ करेस्पोन्डिङ फिगरमा। त्यो करेस्पोन्डिङ फिगरका सम्बन्धमा चाहिँ के छ भन्दा लास्ट इयरमा चाहिँ ओपिनियन मोडिफाई भएको थियो, त्यो इस्यु यसपालि रिजल्भ भइसक्यो, योपालि अनमोडिफाइड ओपिनियन थियो। लास्ट इयर ओपिनियन मोडिफाइड भएको थियो, रिलेटेड इस्यु योपालि पनि इस्यु भइसकेको छैन, स्टिल रेलेभेन्ट छ, मोडिफाइड ओपिनियन थियो। होइन, इस्यु रिजल्भ चाहिँ भएको छैन तर योपालि रेलेभेन्ट पनि छैन, स्टिल के गर्नु पर्यो, मोडिफाइड किन दिनु पर्यो भन्दाखेरि चाहिँ तिम्रो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ के भएको छैन, कम्पेरेबल भएको छैन है। अब अनमोडिफाइड ओपिनियन दिएको थियो लास्ट इयरमा, तर यो यसपालि आएर करस्पोन्डिङको फिगरको चाहिँ जाँचबुझ गर्दै गर्दा त मिसस्टेटमेन्ट पत्ता लगायो। के गर्ने? म्यानेजमेन्टलाई भन न यो एमेन्ड गरिदेऊ भनेर म्यानेजमेन्टले एमेन्ड गरिदियो। अडिटरले पनि आफ्नो रिपोर्ट एमेन्ड गर्यो भन्दाखेरि ठिक छ, अनमोडिफाइड ओपिनियन। होइन, त्यसो गर्दिनँ भन्छ, त्यसो गर्दैन भने करस्पोन्डिङ फिगर चाहिँ रिस्टेट गरिदेऊ न त, ठिक छ, रिस्टेट गर्छ भने unmodified opinion emphasize of matter paragraph आउने भयो। करस्पोन्डिङ फिगर पनि म त चेन्जै गर्दिनँ, जे छ त्यही छ भन्छ भनेदेखि मोडिफाइड ओपिनियन दिनु पऱ्यो। अब कम्पेरेटिभ फाइनेन्सियल स्टेटमेन्ट नै त्यो दिएको छ, करस्पोन्डिङ फिगर मात्र होइन, सबै स्टेटमेन्ट नै उसले के गर्छ भन्दाखेरि चाहिँ सबै इन्फर्मेसन राख्छ भन्दाखेरि लास्ट इयरको ओपिनियन जे थियो त्यो चाहिँ के भयो भन्दा यो पिरियडमा आएर लास्ट इयरलाई हेर्दाखेरि ओपिनियन बदलियो। अब बदलिएको ओपिनियन के गर्नु पऱ्यो भन्दाखेरि यस्तो यस्तो पो पत्ता लाग्यो त, तिमीले त यो त मोडिफाई गरिदिनु पऱ्यो, लौ न के अरे एमेन्ड गरिदिनु पऱ्यो भनेको फाइनेन्सियल स्टेटमेन्ट म्यानेजमेन्टलाई एमेन्ड गर भनेको गरिदियो, अडिटरलाई प्रायर पिरियडको अडिटरलाई एमेन्ड गरिदियो भनेको गरिदियो, ठिक छ त। प्रायर पिरियडमा जे बिग्रिरहेको थियो त्यो कुरो सबै मिलाइसक्यो, यो पालिको अडिटरले यो पालि मात्रै कमेन्ट गरेर हिँड, लास्ट इयरको अदर म्याटर प्याराग्राफ पनि आउने भएन तिमीले, किनभने बुझाउनै परेको छैन अडिट सम्बन्धी लास्ट इयरमा जसले बिगारेको त्यसले सपारेर हिँडिसक्यो होइन। त्यसरी फाइनेन्सियल म्यानेजमेन्टले फाइनेन्सियल स्टेटमेन्ट एमेन्ड गर्न पनि मान्दैन, अडिटरले रिइस्यु गर्न पनि मान्दैन भने के गर्ने? करेन्ट पिरियडको अडिटरले दुइटै फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा दुइटै पिरियडमा के गर्नुपर्छ? अडिट रिपोर्ट इस्यु गर्नुपर्दछ होइन। अडिटरले चाहिँ दुइटै पिरियडको फाइनेन्सियलमा चाहिँ रिपोर्ट गर्नुपर्दछ। अदर म्याटर प्याराग्राफ आउने भयो, किन भन्दाखेरि किन लास्ट इयरको र यो इयरको चाहिँ ओपिनियन डिफ्रेन्स भयो भनेर चाहिँ भनेको छ नि त, त्यही भएर अदर म्याटर प्याराग्राफ आउनुभयो। करेन्ट अडिटरले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ may refer to adjust in audit report भनेर यो अप्सनल भन्ने कुरा भयो, यसलाई त्यति धेरै ध्यान दिन परेन। हामीले यति भएपछि NSA 710 पनि भ्यायौँ है त।